Hey guys, welcome to Punam Diaries and good morning है त। आज चाहिँ बिहानै छ। So have a great day तपाईँहरू सबैजनालाई। अनि अहिले चाहिँ आजको दिन चाहिँ बेस्ट हुन्छ भन्ने मलाई आशा छ होइन। अनि आज चाहिँ म हस्पिटल आजै निनीको डिस्चार्ज गर्ने अरे, इतना खुस इतना खुस। सो है म चाहिँ उता जाँदैछु निनीको डिस्चार्ज गर्ने अनि यहाँ घर ल्याउने। अनि सो त्यहाँ यतापट्टि अपरेसन गरेर ल्याइसकेपछि थापाथली कन्डिसनमा भनेको है, थापाथली हस्पिटलमा चाहिँ के हुन्छ भने अपरेसन गरेर ल्याइसकेपछि यता एफ ब्लकमा ल्याउँछ होइन। एफ ब्लकमा ल्याइसकेपछि 8 बजीदेखि 11 बजीसम्म चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरू छिर्न दिँदैन। त्यहाँ भनेको सरसफाइ, होल बिल्डिङ सरसफाइ हुन्छ। त्यो अपरेसन ल्याएर सेन्सिटिभ बिरामीहरू त्यहाँ राखेको हुन्छ नि त। सो 8 बजीदेखि 11 बजीसम्म तपाईँले पनि बुझ्नु होला, त्यहाँ कोही पनि भेट्न जान मिल्दैन भित्र भनेकै। बाहिर इफ गए पनि बाहिर यसरी उभिएर बस्नुपर्ने हुन्छ। सो म चाहिँ अब 10 भन्दा अलि नागिसकेको छ, त्यहाँ पुग्दा ठ्याक्क छिर्ने टाइम हुन्छ, म छिर्ने टाइम हुन्छ भन्ने मलाई लागिरहेछ। अनि म त्यहाँ जान्छु। जाने चाहिँ कसरी भन्दाखेरि सो अहिले म पसल जान्छु, अनि पसलबाट मामा जानुहुन्छ अरे, मामासँगै जान्छु है गाइस। Let's see आजको दिन कस्तो हुन्छ, बेस्ट बेस्ट होस् क्या होइन। So have a great day तपाईँहरू सबैजनालाई। अब म पसल जान लागेको, म चाहिँ पसल जाँदैछु। अनि हामी चाहिँ जाँदैछौँ, यतैबाट जाने हो। ल जाने, बाई बाई बाई। यो चाहिँ लास्टै भिड, किन भिड भनौँ न, यहाँ सफा गर्न बाहिर निकालेको हुन्छ क्या बिरामी। म चाहिँ आइपुग्यो है। अनि यसरी चाहिँ सेक्युरिटी गार्डले कन्ट्रोल गरिरहेको गाइस। यस्तै हुन्छ है गाइसहरू होइन। अनि यहाँ रुल्स एन्ड रेगुलेसन पनि देखाउँछ है तपाईँलाई, किनकि यो भनेको सरसफाइ हाम्रै लागि हो नि त। उहाँहरूले अब अपरेसन गरेर ल्याएको बिरामी राखिरहेको हुन्छ अनि सरसफाइ त गर्नु पऱ्यो। सो 8 बजीदेखि 11 बजेसम्म चाहिँ मस्तले सरसफाइ गर्छ कि बिरुवा, मतलब बिरामीलाई हेर्न बसेको कुरुवाहरूलाई पनि सबैलाई बाहिर निकालेर। सो यही हो है गाइसहरू। गाइस म चाहिँ यहाँ छिरेँ होइन, चाहिँ विशेष नि मेरो निनी हेर्नु न, पीडामा पनि मुस्कुराउन सक्नु नै जीवन हो साथीहरू होइन, त्यो चाहिँ मेरो निनीबाट सिक्नु है। गाइस अब हामी डिस्चार्ज गर्छौँ। गाइस म चाहिँ क्यान्टिन जान लागेको है मटन सुप लिनलाई। Let's see mutton soup. अनि सो थिङ्क यहाँ इधर इधर है क्यान्टिन, इधर क्यान्टिनमा गएर सुप लिएर आएर बिरामीलाई दिनु पर्यो। डिस्चार्ज कुन टाइममा हुन्छ नै थाहा छैन है, आज चाहिँ हुन्छ भन्ने कुरा भइरहेछ। सो म चाहिँ सुप लिएर आएको, मटन सुप। अनि यसरी सुप त ल्याएँ साथीहरू, तर बिरामीले खानै भएन, किनकि नर्मल मान्छेले जस्तै बनाउँदो रहेछ के सुप चाहिँ अलिक पिरो खालको। सो यो अपरेसन बिरामीले चाहिँ खान नमिल्दो रहेछ। नर्मल जन्मिएको भए चाहिँ सुप किन्दाखेरि खाँदाखेरि बेस्ट हुन्थ्यो, बट it's operation. अब चाहिँ हाम्रो डिस्चार्ज हुँदैछ है, अनि औषधि लिएर जान्छौँ। औषधि लिएर फार्मेसी जान लागेको म चाहिँ। सो हेरौँ है त कतानिर रहेछ pharmacy. Where is the pharmacy? अझै थोरै लाइन रहेछ है फार्मेसीमा, थोरै थोरै लाइन। गाइस, हाम्रो चाहिँ डिस्चार्ज भर्खर भयो है। इस, सब सामान निकालिसक्यौँ। दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ यताबाट, अनि म चाहिँ मामाले गाडी लिएर आउँदै हुनुहुन्छ। अनि यहाँ सामान कुरेर बसेको कि कति गाह्रो हुँदो रहेछ हौ यो सुत्केरी डिस्चार्ज हुनलाई है, कति गाह्रो। म सुनाउँछु तपाईँहरूलाई ल। कुद्दा कुद्दा छ्याछ्या भइरहेको कि। फेरि यस्तो हुँदो रहेछ नि साथीहरू होइन, भत्ताको पैसा चाहिँ टाइमिङ रहेछ कि, बेलुकाको टाइमिङ कति सुत्केरी भएपछि अनि फेरि डिस्चार्ज चाहिँ टाइमिङ नहुने है। अनि अब हामी घर जान्छौँ। निनी उहाँ बस्नु, उहाँ बस्नु। अब गाडी त आउने बेला होला है। सकल त्यो त त्यो दाजु। हजुर।
सकनी दखनाले माइली तौजु लामकाने आइछु हो मुस्काने।
बोनो बोनो, चाबी लिन, चाबी चाहिँ लिन। अब यहाँ त अट्दैन, अट्दैन नि, कि म हिँडेर जानु पर्छ? चाबी चाहिँ लिन, चाबी।
एकछिन पर्खन, कति हतार भएको।
कोठामा छ, ल बाई।
बिमारी।
अट्दैन नि, यहाँ अलिक गाह्रो छ के। ल आमा एउटा अट्छ, आमा एउटा।
नानी पनि
बिस्तारै हिँडेर आऊ। आज आज कुन गाडी? ए ल ल ल ल। ए thank you, thank you.
आउने मान्छे आज यता निस्केर जाने कि
त्यहाँ गएर भोज खाएर जानु पर्ला।
मान्छे त मलाई लाइन बस्नु पर्छ।
लाइन मेरो लाइनमा को बस्थ्यो? पैसा नै आउँथ्यो नि यसो।
किन अहिले बोतल र एक बोतल पानी र कफी।
पैसा नि दिएन?
छैन छैन।
किलो पारे।
यहाँबाट मौलामा
कार्की ब्याङ्कमा बेसी लाइन बस्छ नि।
भनेपछि चाहिँ यहाँनिर आज ज्येष्ठको प्रोग्राम रहेछ नि, तपाईँले याद त भएन नि।
सबैजना टोलीहरू।
गाइज, यता चाहिँ आज ज्येष्ठको कार्यक्रम थियो कि, ज्येष्ठ आइडियोलोजी फाइनेन्सको, अनि यहीँ टक्कै सहकारीको, अनि यहीँ भेटतिर सबजनालाई।
कति कति कति।
खोइ ए अँ।
अगाडि जानुपर्ने।
हामी चाहिँ आइपुगिसक्यौँ है।
कता राख्ने यो भित्र?
अहिले बाहिर राखौँ। फाइनली हामी चाहिँ रुममा आइपुगिसक्यौँ होइन। सो निनीको रुममा आएर बसिसक्यौँ। अनि अब चाहिँ गाइज, म चाहिँ भर्खर रुममा आइपुगेँ है। रुममा आइपुगेँ, निनीलाई डिस्चार्ज गरेर ल्याएँ। सो अब तपाईँहरूले सुन्नुपर्ने कुरा, सो डिस्चार्ज गर्दा चाहिँ है अलिकति इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दाखेरि, डिस्चार्ज if सुत्केरी छ भने, सुत्केरी कन्डिसनमा भने नि फेरि मैले डिस्चार्ज गर्दा है, सुत्केरी हुनुहुन्छ भने, जस्तो तपाईँहरू मेरो भ्लग हेरिरहनु भएको छ नि होइन, इफ है, इफ कोही सुत्केरी हुनुहुन्छ अथवा थाथलीमा छ भने चाहिँ मैले भन्न खोजेको, त्यहाँ रिटर्न पाउने भनेको आफूले ब्याकअप राखेको ब्लडको एन्ड औषधिको अनि भत्ता है, तिनवटा कुराको के पाउँछ, रिटर्न पाउने रहेछ है। इफ मतलब के भन्छ नि, उब्रिएको छ भने, औषधिहरू उब्रेको छ भने। अनि अर्को भनेको के हुँदो रहेछ भन्दा चाहिँ ब्लडको पैसा रिटर्न गर्ने भनेको डिस्चार्ज हुने दिनको 2 बजेसम्म रहेछ कि, 10 बजेदेखि 2 बजेभित्रको रहेछ कि टाइम जोन। सो त्यो टाइम जोनभित्र चाहिँ ब्लड ब्याकअप राखेको ब्लडको पैसा रिटर्न दिँदो रहेछ। अनि यता भत्ता है, डिस्चार्ज गरेको पेपर दिइसकेपछि भत्ता चाहिँ I think 4 बजीसम्म जस्तो लाग्यो है गाइजहरू। कस्तो भन्दाखेरि हामीले डिस्चार्ज गर्दा, निनीको डिस्चार्ज गर्दा ठ्याक्क 20 मिनट मात्र बाँकी थियो कि, अनि यस्तो स्या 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 मतलब कुदेर क्या त्यो काउन्टरमा जानको लागि, अनि हतार हतार भएको थियो है हामीलाई चाहिँ। अनि अर्को भने औषधिको चाहिँ बिलहरू कुनै पनि नहराएर राख्नुहोस् है, नराख्नु। इफ तपाईँलाई केही मतलब औषधिहरू किनेको छ, उब्रेको छ भने त्यो रिटर्न दिएर चाहिँ आफ्नो पैसा आउँछ। सो त्यही हो है गाइजहरू, इम्पोर्टेन्ट कुरा अरे कि मैले थाहा पाएको आजको एक्सपिरियन्स भनेको।
5000, आज 2000।
सो गाइज, आजको डे चाहिँ यस्तै भयो होइन, के के भयो। सो भ्लग हेर्नुभयो, फुल भ्लग हेर्नु होला है त। अलि आजको भ्लग चाहिँ अलिक इन्फर्मेटिभ छ जस्तो लाग्छ, किनकि मैले अलिकति भनेको छु नि होइन डिस्चार्ज गर्दाको। सो त्यस्तै त्यस्तै भयो गाइजहरू होइन। अब चाहिँ निनीलाई डिस्चार्ज गरेर ल्याएँ, अनि अब चाहिँ खुस खुस दिल खुस रे क्या। सो त्यही हो, आजको दिन चाहिँ बेस्ट नै भनौँ है। उता के भन्छ अरे, मामाको भेनाजु भनेको दाइले ल्याइदिनु भयो यता हस्पिटलदेखि रुमसम्म गाडीमा है। हामीले गाडी पनि खोज्न परेन, त्यसको लागि ग्रेटफुल। अनि अर्को भनेको चाहिँ अरू कुरा राम्रो भयो, डन भयो टाइममा टाइममै टकटक लाएर। डिस्चार्ज चाहिँ पहिल्यै अझ 11 बजे 12 बजेपछि गर्ने कुरा भइरहेको थियो क्यारे, बट के भयो भन्दाखेरि हाम्रो टाइमै आएन कि, मतलब डिस्चार्ज भनेको त्यो पेपर सेपर के के बनाउनु पर्ने, रेडी गर्ने पर्ने रहेछ नि त, त्यो नर्स डेस्कमा बसेको नर्स स्टेसनबाट। अनि त्यहाँबाट अलिकति लेट भयो त्यो टाइममा चाहिँ। अनि त्यही हो गाइजहरू, अनि डे नर्मलै भयो, राम्रै भयो होइन। अनि नर्सहरू काउन्सिलिङ पनि राम्रो लाग्यो, राम्रो थियो है, जसरी काउन्सिलिङ गर्नुहुने राम्रै हो। अनि फाइनली अल डकुमेन्ट उस गरिसकेपछि अनि साइन गऱ्यौँ, आयौँ। अनि त्यही हो, आफ्नो रिटर्न लिनुपर्ने पैसाहरू सबै लियौँ, आयौँ। सबैभन्दा हाम्रो चाहिँ ब्लडको बाँकी बस्यो, किनकि 2 बजेभन्दा अगाडि उस गरेको भए त्यो हामीले लिने टाइम भ्याउँथ्यो के, मतलब भ्याउँथ्यो। हामीले इफ 11 बजे हाम्रो डिस्चार्ज गरेको भए मजाले भ्याउँथ्यो कि ब्लडको, अनि त्यो के भन्छ अरे पैसा, औषधिको अनि भत्ताको, त्यो तिनटै काम मजाले सकिन्थ्यो। अब पछि निनी त्यो टाँका काट्न जाँदाखेरि लिएर आउनुहुन्छ त्यो चाहिँ। ब्लडको पैसा धेरै त आउने होइन, हामीले 1010 तिरे पनि त्यहाँबाट आउने भने 375 समथिङ जस्तो लागिरहेको थियो है मलाई चाहिँ। सो त्यही हो साथीहरू होइन, यसो भिडियोहरू हेर्दै गर्नु होला, म इन्फर्मेसन दिइरहेको छु त अरे क्या। सो आजको डे चाहिँ गाइजहरू यस्तै भयो। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। सो आजको लागि बाई बाई भन्दै म चाहिँ, so okay, bye bye guys. If you like my video, like, comment, share and subscribe भन्दै बाई बाई।